समय 3 मिनेट।
सम्माननीय सभामुखज्यू, अचेल दिनको एउटा ग्रुप उपत्यकामा सरकारले सडक विस्तार गरेर हामीलाई घरबारविहीन बनायो भन्ने ग्रुप भेट्न आउँछन्। त्यस्तै आज पनि एउटा यो सडक विस्तार गरेर हामीलाई पीडित पार्यो भन्ने एउटा सडक पीडित समूह आएका थिए र उहाँहरूको माग छ यो कानुनी राज्यमा जग्गा प्राप्ति ऐन 2034 अन्तर्गत कहाँ कति जग्गा लिने भन्ने कुरा सरकारले निधो गरेर त्यस अन्तर्गत मुआब्जा र क्षतिपूर्ति दिएर घर जग्गा उठाउँदा उहाँहरू मन्जुर, तर यो 2-3 वर्षदेखि उपत्यका विकास प्राधिकरण, प्रहरी, सशस्त्र प्रहरी र सडक विभागको जबरजस्ती कामको कारण उहाँहरू साह्रै मर्कामा परेको कुरा म निवेदन गर्न चाहन्छु। नेपाल सरकारले जनताको निजी सम्पत्तिमाथि त्यस किसिमको धावा बोलिरहँदा उपत्यकामा हामी सबै हेरेर हिँडिरहनु उपयुक्त पनि नभएको हुँदा यसतर्फ सम्बन्धित निकायबाट तत्काल सडकका छेउमा परेका जग्गाहरूको मुआब्जा दिएर घर जग्गा अधिग्रहण गरोस् भन्ने कुरा म पनि निवेदन गर्न चाहन्छु। त्यही अन्तर्गत म कहाँ यहाँ साँखुका जनताहरू, सीतापाइला भिन्डुङ्गाका जनताहरू, थानकोट एरियाका जनताहरू र साथै ललितपुरका साथीहरू पनि आएर म कहाँ कराइराख्नु भएको छ। त्यसबाट यो मैले योभन्दा अगाडि पनि निवेदन गरेँ, यसतर्फ सरकारले ध्यान दिन सकेको छैन। तत्काल यसतर्फ सरकारले ध्यान दिएर जनताको व्यक्तिगत सम्पत्तिको संरक्षण गर्दै उहाँहरूको हक अधिकार दिनेको लागि उचित कदम चालोस् भन्ने म निवेदन गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, सम्मान्य प्रधानमन्त्रीज्यू छिटै भारत जाँदै हुनुहुन्छ। भारतमा गएर धेरै कुराहरू निश्चय पनि नेपालको हितमा गर्नुहोला, तर सधैँभरि नेपाली जनता दसैँको बखत घर आउँदा र जाँदा, चाडबाडमा घर आउँदा र जाँदा भारतीय सीमामा, नेपाल भारतको सीमामा भारतीय प्रहरीहरूबाट चाहिँ गोता पाउने गरेको, दुःख पाउने गरेको, त्यहाँ लुटिएका पिटिएका घटनाहरू आएका छन्। त्यसतर्फ पनि यस वर्ष प्रधानमन्त्रीको भ्रमणले नेपाली त्यो दुखी जनताहरूलाई सुविधा पुग्नेतर्फ भारत सरकारसँग कुरा जारी होला भन्ने म अपेक्षा गर्न चाहन्छु। त्यसतर्फ म ध्यान आकर्षण गर्न चाहन्छु। त्यस्तै सीमा सम्बन्धमा पनि आजसम्म सरकारले हाउसमा आएर कुनै जवाफ दिएको छैन। धेरै ठाउँको सीमा मिचिएका थिचिएका कुराहरूका बारेमा कुरा भइरहँदा नेपाल सरकारले त्यसतर्फ ध्यान दिन सकेको छैन। तत्काल यस वर्ष जानेभन्दा अगाडि आफ्नो कहाँ कहाँ सीमा मिचिएका छन्, थिचिएका छन्, त्यसतर्फ समेत ध्यान दिएर भारत सरकारसँग।